Guys, good morning, welcome to my next vlog. यो हाम्रो काले भाइ चिया खाँदैछ, यहाँ पनि हामी चिया खाँदैछौँ।
सो हाम्रो चाहिँ यहाँ रमाइलो चलिरह। एन्टीलाइट पर उता मसाला पिसाइदिँदै मजा खाएको न। यता यहाँ रोटी पकाइ चलिरह टक्क लाएर। भाउजू के गर्दै हुनुहुन्छ? सब्जी होइन कि त्यो भुटुवा, पनिरको भुटुवा हो त्यो, केही हुन्न। हो कि नै?
हो हो।
हो कि नै? त्यसलाई के भन्ने होला त्यसलाई? पनिरको सुकुटी भुटुवा
यस्तो बोल्नुहुन्न के पूजाको दिन
के भन्ने होइन अरे। अब त मैले त पनिरको सुकुटी भनेर फ्याट्टी चेन्ज हुने होइन? हुन्छ कि नै?
यस्तो बोल्नुहुन्न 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 बोल्नुहुन्न।
हुन्छ कि नै? के गर्न हुन्न अरे? यता हेरेर भन्, यो के गरेको यो? आज पहिला लड्डु खिला रिजल्ट राम्रो आउँछ भनेको मान्दै मान्दैन, हो कि नै?
पहिला पास हुनु दिनु अनि बल्ल खुवाउने नि।
होइन, पहिला लड्डु खिला त्यसपछि रिजल्ट राम्रो आउँछ।
पैसा दिनु खुवाइहाल्छु।
लड्डु नै नखिला चाहिँ कसरी आउँछ?
हजुर।
ओए त
पहिलाका जस्ता मान्छेका फेला पर्थ्यो भने बल्ल हुन्थ्यो।
त्यही भएर मैले भन्छु त कुकुरसँग नडुल भनेर। कहिले ऊ
यी यी
हेर के उहाँ, तँलाई मैले भनेको कि नै कुकुरसँग नडुल भनेर, त्यही पनि त मानेनस्।
यी एसँग यी के तपाईँ त अनि म तपाईँसँग त डुल्छु नि, म तपाईँसँग त डुल्छु नि, म तपाईँसँग त डुल्छु नि।
मान्छेसँग हिँड्ने गर, मान्छेसँग हिँड्ने गर त ढुल्छस्।
तपाईँको कुकुर, तपाईँको कुकुर, तपाईँ कुकुर नै कुकुर हो तपाईँ।
तँलाई बिचरामा कुकुर भनेको भुकेर त्यसले
होइन, इन्कार नगर्नु न, तपाईँ कुकुरै हो क्या, ठ्याक्कै कुकुर हो।
त के त त त भन, आज आलु आउँछ कि नै?
अँ
आलु आउँछ कि नै?
आलु
तैँले आज पहिले आलु ल्याएको भए यहाँ पनिर पाक्थेन। आज आलु ल्याएको भए त यहाँ पनिरै पाक्थेन, आलुको सब्जी बनाउनु हुन्थ्यो।
मैले किन्ने हुने र आलु।
सौरभ गोयल।
आन्दा बाबा।
सो हाम्रो यता चाहिँ पूजा चलिरह। मनिष ठिक छस् नि होइन? कर्ता बसिरहेको थियो। गङ्गा हेलो। आजको हाम्रो खाना सेलरोटी अचार। सो यता हामीले नानी छिन्, यता सौरभ भाइ, हाई सौरभ भाइ, यता हाम्रो भाइ छैन थाहा रहेछ। विश्वास भाइ, हाम्रा खेताराहरू आउँदै हुनुहुन्छ। हामी यहाँ नास्ता खाना लागेछौँ गहुँ काटेर न।
गहुँ त काट्ने छैन, डुलेर आएको यहाँ।
तैँले पो काटेनस्, तैँले पो काटेनस्, मैले त काटेन। हाम्रो हरिदशा यस्तो छ, हामी चल बसिरहेछौँ चिलमा।
आज मलाई भात खाने नि अत्ताएर यार आएको त अनि।
हामी नास्ता खाँदैछौँ। विश्वास भाइ खाके खानुहोस् र।
काला काला होइन, अलि आज त झन् मेलामा जाने हो, अलि राम्रो रोटी बनाउँछु भन्नु त झन् यस्तै
सो यता नास्ता चल्दैछ यहाँ। यस्तै यस्तै भयो होइन? हो किन मनिका के भयो अरे मेलामा जाने यस्तै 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 त्यस्तै भयो।
बनाएन। त्यही भएर
अनि विश्वास यहाँ कहाँ बसेको त, कसरी बसेको छ त?
ल जाउँ त, सोनु लैसकेँ मैले रोटी लैसकेँ लग्यो बिचरा।
ओए अब चाहिँ हामी खाना लगाएको रोटी। विश्वास भाइ यहाँ भारी बोकेर आउँदैछन्, कतिखेर यिनलाई हावाले उडाउने थाहा छैन, दुईजना उहाँ गइसक्यो।
ल जाम जाम जाम।
सो हाम्रो बोकाइ चलेर आइआइआई यो नरिवलको रसी भएर हरितालको गेडो। हामी कति किलोमिटर बोकेछौँ होला यो खेतदेखि लगभग विश्वास? अगाडि
5 किलोमिटर
5 त होइन, आइ हावा हावा
3 4 3 3 त छ।
4 किलोमिटर लगभग छ होला होइन? यहाँदेखि 4 किलोमिटर हावा लाएर होइन उता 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 लैरहेको क्या हामीलाई।
यस्तो खेतको बाटो यार,
अनि एउटा हातले मात्र बोकिराख्नु नि त ल ए बत्ताको मलाई। सो हाम्रो मुखमा चाहिँ मुकुट छ, नचिन्नु भयो होला तर चिन्नु ल मै हो, हो कि नै विश्वास? हावाले उडा भन्दै उता उता गर्दै त्यही हरिब हावा लाग्यो के, हावाले यता र उता उता र उता गर।
बसाउँछ नि कपडा उता सबै।
बोक्दा बोक्दै यस्तो रात परिसक्यो। हाम्रो बोकारीहरू हुनुहुन्छ यता, हाम्रो एनसी भाइ चिलमा धन्नै लोटेको यार।
टाउकोमा यहाँ
अनि यो चाहिँ साँझको भ्यू हो क्या, सनसेट हुँदैछ यहाँ चाहिँ। हरिब देखियो, यस्तो दामी भ्यू देखियो नि यो बहादुरपुरको फाँट होइन। तालु त हरिब भयो, रसीले बोक्दा बोक्दै त्यो नरिवलको रसी यस्तो यस्तो हुन्छ नि यहाँ खाल्टो पऱ्यो यार हाम्रो टाउकामा, हो कि नि?
हो
यसको त प्लस बन्यो त्यतिखेर।
मेरो त यस्तो भयो यस्तो।
के भयो अरे, रात त पऱ्यो, उहाँदेखि कराउँछन् होइन, भ्लग नगर रात पऱ्यो छिटो गर
उहाँदेखि करायो के रात पर बस्दै दौडिनु।
धकल्न। अनि त्यही अब बोकेर लगभग दुई खेपमा भिन्छ। दुई खेप भनेको नि 20 किलोमिटर हिँड्न छ अझै। आज म दिउँसभरिमा हिँडे भए त बुटोल अपडाउन दुईचोटि गर्थेँ होला यार।
ए मेरो त हट फेरि।
आज दिउँसभरि हिँडे जति त्यति हिँडे भए। फाइनल्ली गहुँ बोकेर चाहिँ 8 बजे भ्याइयो होइन। 8 बजिसक्यो नुहाइधुवाइ गरेर। अहिले चाहिँ 8 बजिसक्यो भन्दा नि 8 बजे भ्याइयो। अहिले चाहिँ लगभग 9 बज्न लाग्यो, नुहाइधुवाइ गरेर। अनि आउँदा अब चाहिँ यस्तो खतरा धुप अनि यस्तो यस्तो दुख्यो यहाँ त पुरा पाछेर पुरा रातो भयो क्या यस्तोमा। सो अब खाना खाने, त्यसपछि सुत्ने। यो चाहिँ आज हाम्रो साँझको खाना भन्दा हुन्छ होइन, पिरो चाउचाउ मनिका दिदीले बनाए, टक्क लाएर पिरो चाउचाउ खाने हो। ओके, आजको लागि भ्लग चाहिँ यति नै होइन। नेक्स्ट डे नेक्स्ट भिडियोमा फेरि भेटौँला। Okay, bye.